सो हेलो गाइज, के छ खबर? आज फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सुपर सिभिलियनमा। र यो चाहिँ के छ हाम्रो आजको टपिक चाहिँ टाइप 3 न्युमेरिकल छ। हाम्रो टाइप 3 न्युमेरिकल छ र यो कन्फ्युजिङ टाइप न्युमेरिकल छ। र यो चाहिँ बुझ्नको लागि हामीलाई क्वेसन पहिला बुझ्नु पर्यो। त क्वेसन बुझ्ने बेलामा हामी के गर्ने, question number 10, the true dip true dip true dip of a coal seam, true dip of a coal seam is 14 degree छ। True dip of a coal seam is 14 degree छ भनेको ट्रु डिप एमाउन्ट दिएको छ। True dip of a coal seam is 14 degree छ, मतलब ट्रु डिप एमाउन्ट दिएको छ इन the direction. र यो ट्रु डिपको डाइरेक्सन कतातिर छ, in the direction due to south, यो चाहिँ साउथतिर छ। True dip of a coal seam is 14 degree, 14 degree चाहिँ डिप एमाउन्ट दिएको छ। कुन dip amount? True dip amount. र त्यसको डाइरेक्सन कतातिर छ? साउथतिर छ। भनेको डिप डाइरेक्सन हाम्रो कतातिर भयो? साउथतिर भयो। अब यो कति एङ्गल छ भनेको 180 डिग्री भइहाल्यो हाम्रो टोटल, हैन। यतातिर छ भने यतातिर टोटल कति हुन्छ? एङ्गल कति हुन्छ? 180 डिग्री हुन्छ नि यतातिर। हाम्रो डिप डाइरेक्सन हाम्रो 180 भइहाल्यो। अब क्वेसनले डाइरेक्टली भनिरहेको छ find the direction in which dip will be 8। यहाँ धेरै मान्छे कन्फ्युजन छ, डिप डाइरेक्सन भन्ने छ कि एपेरेन्ट डिप डाइरेक्सन भन्ने छ कि एपेरेन्ट डिप एमाउन्ट भन्ने छ, कुन हो, कहाँ हो, के कसरी हो, धेरै कन्फ्युजन हुन्छ। Find the direction in which dip will be 8, यहाँ यसरी कन्फ्युज बनाउँछ। यो एपेरेन्ट डिप हो किन, माथि त ट्रु डिप आइसक्यो, 14 डिग्री छ हैन। नयाँ डिप भनिरहेछ भने पक्कै पनि यो एपेरेन्ट डिप छ हैन। र जुन डाइरेक्सनमा एपेरेन्ट डिप छ त्यो डाइरेक्सनमा हामीले डिप डाइरेक्सन निकाल्न भनिरहेछ भने त्यो के हो? एपेरेन्ट डिप डाइरेक्सन हामीलाई भनिरहेको छ। अनि म फेरि पनि भनिदिएँ कि true dip of a coal seam is 14 degree छ भनेको ट्रु डिप एमाउन्ट भयो हैन। In the direction due to south भनेको डिप डाइरेक्सन भयो। Find the direction in which dip will be 8 भनेको एपेरेन्ट डिप डाइरेक्सन 8 डिग्री भइहाल्यो, एपेरेन्ट डिप एमाउन्ट भयो, एपेरेन्ट डिप एमाउन्ट भयो 8 डिग्री हैन। र यो फाइन्ड the direction भनेको त्यसको डाइरेक्सन एपेरेन्ट डिप डाइरेक्सन चाहिँ कतातिर छ त्यो हामीलाई क्वेसनले फाइन्ड आउट गर्न भनिरहेको छ। ओके, हामीले सोल्भ गर्छौँ मजाले। अब सोल्भ गर्दाखेरि हामी के लेख्छौँ, हामीलाई दिएको के छ, ट्रु डिप 14 डिग्री दिएको छ, ट्रु डिप हाम्रो 14 डिग्री दिएको छ, ट्रु डिप हाम्रो 14 डिग्री दिएको छ। यो लेख्न सबैलाई आउँछ होला। डिप डाइरेक्सन कतातिर छ? साउथतिर छ। साउथतिर छ भनेको कति भयो? यता छ, यसरी जाँदाखेरि टोटल कति भयो? 180 डिग्री भइहाल्यो। स्ट्राइक भनेको के छ, हाम्रो फर्मुला छ, स्ट्राइक भनेको dip direction plus minus 90। हाम्रो अलरेडी डिप हाम्रो कति छ, डिप हाम्रो कति छ, 180 डिग्री छ। योमा चाहिँ प्लस 90 गर्छ भने कति हुन्छ? 180 प्लस 90 270 र 180 माइनस 90 कति हुन्छ? 90 भइहाल्छ नि, 180बाट 90 गयो भने। अनि हाम्रो एपेरेन्ट डिप डाइरेक्सन डी मानिदियो होइन, हामीलाई एपेरेन्ट डिप डाइरेक्सन हामीले डी मानिदियो। अहिले केही पनि गरेको छैन। हामी के गरेको छौँ, यो चाहिँ स्ट्राइकमा हामी के गर्छौँ, dip direction plus 90 minus 90 गऱ्यौँ त यो चाहिँ हाम्रो अलरेडी आइसक्यो 270 अथवा 90 होइन। यतातिर चाहिँ हाम्रो के हुन्छ, डिप डाइरेक्सन छ। हामी 270लाई मानिहाल्छौँ भने के हुन्छ, हामी एउटा मान्दा हुन्छ, यो चाहिँ हामी 270 मान्छौँ एउटा, ठिक छ। र एपेरेन्ट डिप डाइरेक्सनलाई हामी डी मान्दा पनि हुन्छ होइन, किनकि डिप डाइरेक्सन नै एक प्रकार छ, अथवा यक्स मान्दा पनि हुन्छ, वाइ मान्दा पनि हुन्छ, अल्फा बिटा ठिटा जे मान्दा पनि हुन्छ, ठिक छ। ओके, अब हामी के गर्छौँ, यो चाहिँ ट्यान एपेरेन्ट डिप एमाउन्ट भनेको यो 8 जुन थियो, 8 चाहिँ यहाँ लेख्न मिल्छ ट्यान एपेरेन्ट डिप एमाउन्टको ठाउँमा। अनि ट्यान ट्रु डिप भनेको 14 डिग्री भयो, ट्यान ट्रु डिप भनेको 14 डिग्री भयो। ओके, अब साइन आयो होइन, sine strike minus apparent dip direction. हाम्रो स्ट्राइक हामी कति निकालेको थियो, स्ट्राइक हामी कति निकालेको थियो, यो चाहिँ 270 यहाँ लगेर राख्ने, 270 माइनस डी गर्दाखेरि हाम्रो एपेरेन्ट डिप डाइरेक्सन हुने भयो भनेको यो भयो 270 माइनस डी। अब यो ट्यान 8 यतातिर छ, ठिक छ, यो ट्यान 14 डिग्री यतातिर छ भनेको tan 8 degree divide by tan 14 degree गर्न मिल्छ, मिल्छ होला, ठिक छ। अब के गर्ने हामी, ट्यान 14 डिग्री इन्टु साइन 270 माइनस डीमा हामी यो 14 डिग्री यतातिर पठाइदियो ट्यान 14 डिग्री, अनि यतातिर बाँकी बस्ने के भयो, साइन 270 माइनस डी। ओके, अब ट्यान 8 भागा ट्यान 14 डिग्री गर्छ भने हाम्रो यो रङ पनि आउँछ, राइट पनि आउँछ। रङ कति बेला आउँछ, रङ जति बेला आउँछ यो रेडियनमा क्यालकुलेटर छ भने यो रङ आइहाल्छ, किनभने ट्यान 8 भनेको यो डिग्रीमा लिइरहेछ, एन्सर चाहिँ रेडियनमा गर्दाखेरि इरर आउँछ हैन। कि त डिग्रीमा लिनु पर्यो कि त यसलाई नै कन्भर्ट गर्नु पर्यो। त हामी यसलाई कन्भर्ट गर्नमा धेरै टाइम वेस्ट हुन्छ हैन। त्यही भएर हामी डिग्रीमा चाहिँ क्यालकुलेटरलाई मोड अब कसरी गर्छ यो चाहिँ डाइरेक्ट हेरेर हुन्छ। सिफ्ट मोड कहाँ गयो, सिफ्ट मोड 3 मा चाहिँ डिग्री छ, ठिक छ। यो चाहिँ क्यालकुलेटरमा पहिला डिग्री मोड सेटअप गर्ने, त्यसपछि यो चाहिँ डाइरेक्टली चाहिँ सोल्भ हुन्छ, डीको भ्यालु डाइरेक्टली आउँछ। ओके, त यो चाहिँ 124 पोइन्ट समथिङ आउँछ। त यो चाहिँ गरेर पनि हेर्नु पर्यो। हाम्रो यहाँ के छ, सिफ्ट मोड यहाँ डिग्री छ, 3 मा डिग्री छ, 3 टाइप गर्ने, डिग्रीमा आइसक्यो, माथि हेर्ने आइसक्यो होला। अब यो तल माथिको साइन दिने यतातिर, यो tan 8 divide by tan 14 गरिहाल्ने र इक्वल्स टु गर्ने। हाम्रो 0.56 कति आयो, 0.563 आयो हैन, ठिक छ। अब 0.563 0.563 हैन, अल्फा क्याल्क इक्वल्स टुको साइन आयो। अब यतातिर के छ, साइन 270 माइनस डी छ, त साइन 270 2700 आयो, एउटा डिलिट गर्ने, माइनस अल्फा यक्स गरिदिने, डी त छैन र यक्स गरिदिने। अब सिफ्ट क्याल्क 1 टाइप गर्ने, कति आउँछ, जति आउँछ त्यति एन्सर हुन्छ। वेट गर्नु पर्यो, आउँछ पक्कै पनि। अहिले चाहिँ के भएको थियो क्यालकुलेटरमा थाहै भएन, यसलाई फेरि अन गरेर गर्दाखेरि 124 नै आयो। फेरि गरौँ एकचोटि, के भयो, चेन्ज कसरी भयो। सिफ्ट मोड डिग्री छ, 3 मा लग्ने, डिग्री आउँछ। हाम्रो के थियो, कहाँबाट यो तल माथि गर्ने, ट्यान छ कि साइन छ, यहाँ त ट्यान छ, मैले साइन दिएको छु कि क्या हो। यो tan 8 divide by tan 14 गर्ने, ठिक छ, अल्फा क्याल्क गरिहाल्ने, ट्यान 8 बाई ट्यान 14 भइहाल्यो। यो कस होइन, साइन छ होइन, साइन 270 माइनस अल्फा यक्स बन्द गर्ने, सिफ्ट क्याल्क 1 टाइप गर्ने, एकछिन वेट गर्ने, कति आउँछ। 124.31 आयो। यसरी चाहिँ 124.31 हाम्रो एन्सर कहाँ गयो, यो चाहिँ 124.31 मा हामी 124 डिग्री मात्र लिन्छौँ। त्यो हाम्रो एपेरेन्ट डिप डाइरेक्सन एन्सर आउने भयो। अब हामी यसैलाई चाहिँ फिगरमा चाहिँ सो गर्नु पर्यो। फिगरमा सो गर्ने बेलामा हामी के गर्छौँ, कपीमा गर्दा राम्रो हुन्छ, यो त पछि म एक्सप्लेनेसन दिन्छु। यतातिर चाहिँ नर्थ, यतातिर साउथ भयो, यतातिर इस्ट, यतातिर वेस्ट, यो इस्ट वेस्ट भयो हैन। हाम्रो अलरेडी चाहिँ हाम्रो के थियो, हाम्रो चाहिँ स्ट्राइक चाहिँ कता थियो, 270 र 90 मा थियो। स्ट्राइक यो चाहिँ स्ट्राइक डाइरेक्सन थियो यतातिर, STRI के स्ट्राइक डाइरेक्सन भयो, यो 270 डिग्री भइहाल्यो। यो चाहिँ के छ, 180 डिग्री हैन, यो चाहिँ स्ट्राइक STRI के स्ट्राइक डाइरेक्सन भयो हैन, स्ट्राइक डाइरेक्सन भयो, ठिक छ। र यतातिर के भयो, छोडिदिने यतातिर, यो स्ट्राइक डाइरेक्सन यतातिर भइहाल्यो, ठिक छ। अब यो चाहिँ हाम्रो के थियो, यो चाहिँ हाम्रो चाहिँ डिप डाइरेक्सन पक्कै पनि थियो। साउथतिर हाम्रो डिप डाइरेक्सन छ, dip direction DIRN dip direction, साउथतिर हाम्रो डिप डाइरेक्सन छ हैन, हामी निकालेको पनि छौँ हैन। डिप डाइरेक्सन हाम्रो कतातिर छ, साउथतिर। डिप डाइरेक्सन हाम्रो कतातिर छ, साउथतिर, भनेको 180 डिग्री भयो नि। यो साउथतिर हाम्रो डिप डाइरेक्सन छ, ओके, हाम्रो डिप डाइरेक्सन साउथतिर छ। यो हामी स्ट्राइक यतातिर भइहाल्यो, यतातिर पनि स्ट्राइक डाइरेक्सन छ, डिप डाइरेक्सन हाम्रो यतातिर छ, हामीले यो पनि थाहा भइहाल्यो। अब एपेरेन्ट डिप डाइरेक्सन पनि हेराइहालौँ। यता एपेरेन्ट डिप डाइरेक्सन भनेको 124 डिग्री छ, भनेको 124 भनेको यतातिर हुन्छ, यतातिर 124 डिग्री छ, ठिक छ। यो चाहिँ 90 डिग्री भइहाल्यो, यो पनि 90 डिग्री भइहाल्यो हैन। यो त साउथतिर नै छ। यो जुन छ यतादेखि यतासम्म यो एङ्गल, यो चाहिँ के छ, एपेरेन्ट डिप डाइरेक्सन। यो चाहिँ के छ, एपेरेन्ट डिप डाइरेक्सन। यतैतिर बेड चाहिँ यसरी चाहिँ भएर बसेको छ हैन, बेड रक यसरी चाहिँ यतैतिर बेड रक यसरी भएर बसेको छ होला हैन, र डाइरेक्सन चाहिँ यसरी हुन्छ हाम्रो हैन। हाम्रो डाइरेक्सन यो चाहिँ बेड कसरी हुन्छ, यसरी चाहिँ बसेको होला हैन। यसको चाहिँ एङ्गल कसरी छ, इन्क्लाइन्डै भएर बस्छ हैन। डाइरेक्सन चाहिँ एकदम होरिजेन्टलीमा चाहिँ हुन्छ कि यसरी डाइरेक्सन हामी त पत्ता लगाउँछ कतातिर छ यो भनेको यसको झुकाव कतातिर छ, झुकाव चाहिँ यतातिर छ भने यतातिर डाइरेक्सन भइहाल्यो हाम्रो। बट एङ्गल बेड रक त यसरी अथवा यसरी इन्क्लाइनै भएर बस्छ, त त्यो कुरा थियो। यो फिगर बनाइहाल्ने हैन, र यो फिगर चाहिँ लेखिदिने, जुन जुन छ strike dip apparent dip direction यसरी लेखिदिने, strike dip apparent dip लेखिदिने figure गरेर, यहाँ तल लेखिएको पनि छ, यो चाहिँ लेखिदिने, लेखेको छु figure apparent dip direction, apparent dip direction, strike dip पनि थपिदिने, स्ट्राइक डिप एपेरेन्ट डिप डाइरेक्सनको फिगर छ भने यो तल लेख्ने हैन। मैले रफ गर्ने बेलामा चाहिँ यो लेखेको थिएँ। सो यति चाहिँ ध्यान दिँदा चाहिँ मजाले चाहिँ मार्क पाउन सकिन्छ। र यो चाहिँ एकदम इम्पोर्टेन्ट न्युमेरिकल थियो। सुरुमा चाहिँ क्वेसनमै चाहिँ अलिअलि कन्फ्युजन हुन्छ, हुनु होइन भने त क्वेसन चाहिँ ठिकै ठिकै छ, क्वेसन ठिकै ठिकै छ। ट्रु डिप माथि दिएको छ 14 डिग्री, क्वेसन बुझेको छैन भने यो ट्रु डिप चाहिँ 14 डिग्री छ। एपेरेन्ट डिप एमाउन्ट चाहिँ 8 डिग्री भयो। एपेरेन्ट डिप डाइरेक्सन हामीलाई सोधिरहेको छ निकाल्न। अनि हाम्रो चाहिँ साउथतिर के छ, यो साउथ चाहिँ ध्यान दिने, साउथ चाहिँ ध्यान दिने। यो क्वेसन चाहिँ 2 मार्कमा चाहिँ आउँछ र यो चाहिँ कन्फ्युज बनाइदिन्छ। ठिकै छ, मेरो इक्जाममा पनि आएको थियो, मैले अलिअलि कन्फ्युज भएको थिएँ, 150 एन्सर निकालेर आएको थिएँ, बट यो चाहिँ 124 एन्सर आउँछ। ठिकै छ, यो चाहिँ फाइनल इक्जाममा आएको थिएन, इन्टरनल एसेसमेन्टमा आएको थियो हाम्रो क्वेसन। ठिकै छ,